फोटो राख्दैमा एकदम राम्रो व्यवसाय हुन्छ र धरान नगरपालिकालाई आम्दानी हुन्छ भने त्यो राख्दा के फरक हो?
भएको छ साथीभाइहरू अझै पनि।
त्यो कुरा मैले गरेको होइन, म जस्ता मान्छेहरू पनि मन्त्री हुने भयो भन्न खोजेको।
अनि सामान्य कमन मान्छेको लागि नै हो यो अवसर।
यो सिद्धान्त चाहिँ लाँदैछन् हरो साम्पाङले।
यस्तो लागि चाहिँ अब लाने, यो चाहिँ ल्याउनुपर्छ, लागू गर्नुपर्छ भन्ने नै हो।
किनभने उहाँहरूले राजनीति गर्न सक्ने खुबी होइन, त्यो मिल्दैन, उहाँहरूले मिल्दैन होइन।
त्यसरी भन्नु मिल्छ मान्यज्यूलाई? भोलि अप्ठ्यारो पार्ला नि तपाईँले फेरि।
कसरी अप्ठ्यारो भन्नु, तपाईँको बोल्नै पाइँदैन, बहुदल भन्ने बोल्न पाइँदैन भने राजा आउँदा भयो त, निर्दल व्यवस्था आउँदा भयो त, बहुदलले तपाईँको चाहिँ जनता उठ्छ त, भोलि विरुद्धमा उठ्छ नि त, के हुन्छ गरेर के हुन्छ?
त्यो त भइरहेको छ नि त धरानमा, छैन?
भोलि 2 जना लाला 5 जना लाला, तपाईँको चाहिँ देशव्यापी एउटा उत्रिँदा के हुन्छ आज? तर यो श्रमदान चाहिँ गर्ने मान्छेहरू झन् ठुलो गेम खेल्न सक्ने खुबीका छन्। हेर्नुहोस् यहाँ भनेको यो श्रमदानमा हिँड्ने मान्छे 20 30 जना 50 जना एकजना मान्छेले तपाईँको घुराउन।
त्यो त अलि खुलाउनै मिल्दैन, मिल्दै मिल्दैन।
अहिले मिल्दै मिल्दैन, मिले पनि म भन्दिनँ भनेर लास्टमा क्या। ठिक छ त, त्यस्तो छ।
30औं वर्षमा दलहरूले गर्न सकेको कामहरू
यसको विकल्प स्वरूप चाहिँ केही साथीभाइहरू तयारी भइराख्नु भएको छ होइन। त्यसलाई अब पछि समयको माग अनुसार पक्कै पनि युवा हामी अगाडि ल्याउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ धैर्य धारणा गरिदिनको लागि पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
विकल्पमा 4-5 जना मान्छेहरूको नाम सुनिरहेको छु, मैले नाम लिँदा मिल्छ?
अवार्डसम्म पाइसकेको चाहिँ नि यो श्रमदान अभियानलाई त्यो भन्ने व्यक्तिहरूलाई अब के गाली गर्नु, गालीको शब्द नै उहाँलाई छैन, डिक्सनरीमै छैन, नभन्नु।
नभनौँ।
त्यो ऋण लिएर ऋण तिर्न मजा हुन्थ्यो होला जस्तो लाग्छ, तर अब भित्री कुरा बुझाएको छैन मेयर साहबले, भित्री कुरा बुझेर नै नभन्नु भएको होला जस्तो लाग्छ मलाई। आउनेले चाउचाउ बोकेर आउने झोलामा एउटा दुईवटा चाउचाउ कति खाइन्छ, पानी उतै पाइन्छ होला,
पानी उतै एकदम अर्ग्यानिक जरुवा पानी पाइन्छ होइन त?
चाउचाउ चाहिँ बोकेर आउने त्यो त हो।
सेल्फ डिफेन्स हो नि त,
हो।
चिउरी रोप्दैछु है।
अहिले जब जनतालाई ढाँट्नु भएको छ त्यही ढाँटेको आज खानेपानीमा पनि उहाँहरू नै मन्त्री हुनुहुन्छ, यो ढाँटेको भनेर क्लियर हामीलाई थाहा भएको कारणले गर्दा उहाँहरूलाई।
पानी आएन भनेर कराउनु भन्दा मैले चाहिँ त्यो पानीलाई कति चाहिँ योगदान दिएको छु त भन्ने कुरोलाई पनि हामीले मनन गर्न सकिन्छ होला जस्तो लाग्छ मलाई।
भने इच्छा गर्नुभयो भने तपाईँलाई जनताले रुचायो भने तपाईँ हुनुहुन्छ।
होइन उठ्नै परेन नि।
आउँदैछ पछाडि। हार मानिहाल्यो मान्छेले। घन पनि एक दुईवटा ल्याउनु पर्ने रहेछ क्या हामीले।
झनै मास पनि यो चाहिँ खोल्नु
त्यो झम्पल ल्याउनु त दिदी, तपाईँ यो लानु, यता ल्याउनु त हो। त्यो झम्पल छोडिराखेको थियो हो, त्यस्तो त छ हाम्रो। हाल्नु यो ढुङ्गा चाहिँ उ गर्नुपर्छ।
बहिनी।
सक्नुहुन्छ? सक्नुहुन्छ एक्लै? सक्नुहुन्न होला।
ल दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ जुन चाहिँ यहाँनिर पाइपमा चाहिँ 1 फिट 2 फिट फुट खनेर चाहिँ यहाँनिर गाडिँदैछ र केही श्रमदाताज्यूहरू चाहिँ अगाडि बढिसक्नु भएको छ भने केही श्रमदाताज्यूहरू यहाँ खन्दै हुनुहुन्छ। अघिल्लो हप्तामा यहाँनिर यो खनेको यहाँनिर यो ठाउँ चाहिँ देखाउनु परेन। यहाँदेखि हामी अगाडि बढ्छौँ।
2-3 घन्टा बनिसकिहाल्छ, के गर्ने कुरै।
बहिनी बिस्तारै।
लोकेसन चाहिँ कहाँनिर दाइ?
खारखोला।
खारखोला।
हजुर, हामी 7 बजे 4 नम्बर काठेपुलमा भेट्छौँ र जान्छौँ
कति बजीतिर? ए 7 बजी।
7 बजे। अनि आउनेले चाउचाउ बोकेर आउने झोलामा एउटा दुईवटा चाउचाउ कति खाइन्छ, पानी उतै पाइन्छ होला,
पानी उतै एकदम अर्ग्यानिक जरुवा पानी पाइन्छ होइन त?
चाउचाउ चाहिँ बोकेर आउने त्यो त हो।
सेल्फ डिफेन्स हो नि त, आफू आफै।
हो।
हस्,
ठुलो छैन, 2-3 घन्टाको काम हो भन्ने कुरा हो कि भइहाल्छ।
ए ल हस्, धन्यवाद।
एकदमै दाजु र दाजुलाई जोड्न चाहे, तपाईँहरू यहाँनिर कोकाको फर्स्ट कोका आउँदाखेरि होइन, जुन चाहिँ बाटो बनाउँदै फाँड्दै होइन, त्यो के अरे चिनो राख्दै आउनु भएको थियो होइन, त्यसपछि तपाईँ यो ठाउँमा कतिचोटि आउनुभयो?
होइन, त्यो बेला फर्स्टचोटिमा चिनो राख्दै आइयो, त पछाडि पाइप तान्दै पनि लग्यो।
हजुर
अब सर्वे सके पछाडि सकियो है मेयर साहब भन्दा होइन, पानी ल्याउने जिम्मा पनि पानी झार्ने जिम्मा पनि सर्वे टिम के हो भन्नुभयो मेयर साहबले। अनि कुद्यो नि, कुदाइ त कतिपल्ट कुद्यो, कहीँ डुङ्गै फुट्छ, त्यहाँ गयो फेरि चाहिँ जोड्यो, फेरि गुडुङ्गै फुट्छ, गर्दैछ गर्दा धेरैचोटि गर्यो।
हजुर
त्यो पछाडि दोस्रो पाइपमा चाहिँ त्यति म पहिला जस्तो निरन्तर दिन सकिनँ आफ्नै व्यस्तता कारण है। त्यो हो, थोरै एउटा आयो आउनु।
हजुर हजुर। भनेपछि दाजु त्यो पहिलाको सङ्घर्षको दिन त्यसपछि अनि अहिले अब दुइटै गएको छ पानी, धराने जनताले होइन अलिकति भए पनि सुविधा पानीको छ, कतिको खुसी हुनुहुन्छ?
अलिकति सुविधा भन्दा त अलिक अन्याय नै धेरै नै सुविधा भएको छ नि धरानेलाई होइन।
हजुर हजुर हजुर।
हिजो ट्याङ्कर रातारात कुद्थ्यो, त्यो नि बिहानदेखि बेलुकासम्म कुद्थ्यो, त्यो ट्याङ्करहरू चाहिँ यसपालि कुदेको देखिन, एउटा दुइटा घरमा त कुदेन, कुद्न पाएन भनेको मतलब धेरै सुविधा भयो नि। त्यो त खुसी त यसै खुसी छौँ नि। आज पनि त म मेरो घरमा पानी लानु आएको हो होइन। भोलि चाहिँ नि चैत वैशाख खडेरीमा मेरो घरमा पानीको धारामा पानी चाहिँ दिनमा नआए पनि दुई दिन एकपल्ट चाहिँ राम्रो आओस् भन्नको खातिर म आइराखेको छु यहाँ। अनि यसरी सबैले चाहिँ नि तपाईँहरू पनि चाहिँ नि को को हुनुहुन्छ घरमा बसी बसी चाहिँ नि पानीको अभाव भयो भने आउनुहोस् न, यो पानी पाइप पुर्याएर चाहिँ अब डढेलोले नाश गर्दैन, त्यो बेला चाहिँ नि नाश गर्ने सरासर हामीलाई पानी आउँछ होला, दुई दिनमा एकपल्ट आउँछ होला, तर राम्रो पानी सरासर आउँछ, एक घन्टा दुई घन्टा कति नियमित आउँछ नि त। भरे अनि पुगेन भने पानी आएन भनेर कराउनु भन्दा मैले चाहिँ त्यो पानीलाई कति चाहिँ योगदान दिएको छु त भन्ने कुरोलाई पनि हामीले मनन गर्न सकिन्छ होला जस्तो लाग्छ मलाई।
एकदमै दाजु, र तपाईँहरू एकदमै श्रमदान अभियानमा काम गरिरहनु भएको छ होइन, धरान चारको वडा अध्यक्षज्यूको वडामा पनि त्यतिकै काम गर्नु भएको छ होइन, वडा अध्यक्षज्यूलाई पनि होइन थुप्रै भनौँ न आरोप प्रत्यारोपहरू आलोचनाहरू आएको छन्, के भन्न चाहनुहुन्छ दाजु?
धरान 4 भनेको पनि धरानभित्रै हो नि त, धरान उपमहानगरपालिका एउटा चाहिँ वडा हो नि त होइन, अनि म धरानै हो नि त।
हजुर हजुर।
त्यो भएर धरानसँग जोडिएको सबै हाम्रै हुन्, जहाँ पनि गर्नै पर्छ। र सबैले धरानभित्र भएको श्रमदानहरू जसले चाहिँ दीर्घकालीन टेवा पुग्छ भने जहाँ पनि पुगौँ भन्छु म।
र दाजु यो पछिल्लो समय होइन जुन चाहिँ मेयर साहबले यो कोशीको पानीको लागि पैसा छुट्याएको त्यो लिनु मान्नु भएन भने यस विषयमा चाहिँ तपाईँको धारणा के छ?
मैले बुझे अनुसार चाहिँ मेरो नितान्त व्यक्तिगत रूपमा चाहिँ मैले काठमाडौँमा पनि त्यो उसँग समन्वय गरे अनुसार चाहिँ लिए हुन्थ्यो जस्तो लाग्छ। तर हामीले सतहमा मात्रै हेर्ने बुझ्ने हो कि त्यो राजनीतिक व्यक्तित्व चाहिँ गहिराइबाट बुझेर हेर्नुहुन्छ। जस्तै अब मेरो सब राजनीतिक व्यक्तित्व हुनुभयो, उहाँले गहिराइबाट बुझ्नुहुन्छ र सबै कुरो बुझेर बोल्नुहुन्छ। हामीले सतहमा बुझ्दाखेरि चाहिँ मेरो चाहिँ भावना लिए हुन्थ्यो, किनभने 50 अर्ब त नेपाललाई ऋण लागिसक्यो नि त, एडिबीको ऋण त 50 अर्ब आइसक्यो, 50 अर्बको भागीदार भने यो थाप्लो पनि बहिनीको थाप्लो, हामी सम्पूर्ण नेपालीको चाहिँ नि थाप्लोमा 50 आइसक्यो भने 6 अर्ब छुट्दै गर्दाखेरि त्यो ऋण लिएर ऋण तिर्न मजा हुन्थ्यो होला जस्तो लाग्छ। तर अब भित्री कुरा बुझाएको छैन, मेयर साहबले भित्री कुरा बुझेर नै नभन्नु भएको होला जस्तो लाग्छ मलाई।
र अब भनौँ न श्रमदानलाई भ्रमदान भन्ने कुराहरू पनि होइन सुनियो देखियो, हजुरहरूले पनि सुन्नुभयो होला, यस विषयमा चाहिँ के छ हजुरको?
नबोल्नु के बोल्नु त्यो, सम्पूर्ण देश के अरे देशले होइन विदेशले चिनिसकेको छ श्रमदान र भ्रमदान के भन्ने कुरो र चाहिँ नि यतिसम्म चाहिँ नि होइन अवार्डसम्म पाइसकेको चाहिँ नि यो श्रमदान अभियानलाई त्यो भन्ने व्यक्तिहरूलाई अब के गाली गर्नु, गालीको शब्द नै उहाँलाई छैन, डिक्सनरीमै छैन, नभन्नु।
हजुर नभनौँ। र अर्को कुरा दाजु होइन, माया धराने बेसार अहिले होइन विश्व चर्चित छ नि भनौँ न, देश विदेश पनि पुगिसकेको छ। र माया धराने बेसारको पछाडि मेरो हर्क साम्पाङजीको फोटो राखियो होइन, अनि त्यसपछि त्यहाँनिर चराको गुड जस्तो बनाइएको छ भन्ने कुराहरू पनि सुन्नुभयो होला हजुरले, यस विषयमा चाहिँ के छ दाजु?
अब त्यो त यस्तो हो, अब त्यो व्यापार भनेको एउटा मेयर साहबको व्यापार होइन, धरान उपमहानगरपालिकाको आम्दानीको स्रोत हो। त्यसमा के गर्दा चाहिँ उच्चतम रूपमा हामीले व्यापार व्यवसाय बिकाउन सकिन्छ। अहिलेको ब्रान्ड भनेको त मेयर साहब हो नि त, एउटा ब्रान्डको फोटो राख्दा फरक पर्दैन जस्तो लाग्छ। जस्तै हामीले अहिले अब कपडा किन्नु जाँदाखेरि एउटा नाइक सोरुममा एडिडास सोरुममा गयौँ भने त्यो एउटा त्यति लोगोले मात्रै पनि किन्छौँ होइन, त्यति महँगो लगाएर होइन। एउटा मेयर साहब पनि एउटा ब्रान्ड हो कि अहिले चाहिँ, त्यो भएर उहाँको फोटो राख्दैमा एकदम राम्रो व्यवसाय हुन्छ र धरान नगरपालिकालाई आम्दानी हुन्छ भने त्यो राख्दा के फरक हो होइन। अब चाहिँ नि विभिन्न उसको नाममा व्यक्तिको नाममा रोडहरू हाइवे बन्छ, बिपी हाइवे होइन, मदन भण्डारी चाहिँ सूर्य भावर हाइवेलाई मदन भण्डारी हाइवे बनाउँदा हुन्छ भने त्यो एउटा चाहिँ फोटो राख्दा जसको कारण चाहिँ देश विदेश ओ हर्कसम्म फोटो भएको किनौ न ल, किनौ न किनौ न किनौ भन्दै किन्नलाई होटासो भएर चाहिँ त्यो फस्टाउँछ भने फस्टाउनको पछि त के नगरपालिकाले त्यो आम्दानी जाने हो भने त्यो राख्दा के फरक पर्यो त्यस्तो लाग्छ मलाई चाहिँ होइन। विरोधीहरू जे पनि भन्छन् नि, विरोधीलाई विरोध पनि गर्न आवश्यक छ जस्तो लाग्दैन हो।
र हाम्रो जुन चाहिँ स्थानीय सरकार होइन, मेरो नगर प्रमुख मेरो हर्क साम्पाङज्यूले पछिल्लो समय र यो 3 वर्षभित्र चाहिँ के के काम गर्नुभयो होला जस्तो लाग्छ हजुरलाई?
अब उहाँले त अब 30औं वर्षमा दलहरूले गर्न नसकेको कामहरू गर्नुभएको छ नि। अब जस्तै यसलाई हेरौँ।
भन्नुभएको छ 4 बजीसम्ममा निकै परै पुगिन्छ होला।
दाजु यो पर त ढुङ्गै ढुङ्गा छ, यो ढुङ्गामा चाहिँ के गरिन्छ दाजु?
होइन, त्यो ढुङ्गामा त गरिँदैन, ढुङ्गा छोडेपछि उसो उसो माटो भएको ठाउँतिर गर्दै जाने हो।
हजुर।
अलिक
भनेपछि यो ठाउँमा चाहिँ काम गर्न आउन धेरै गाह्रो होइन दाजु?
गाह्रो छ नि, गाह्रो अब भौगोलिक हिसाबले पनि अलिकति दूरीको हिसाबले पनि टाढो, भौगोलिक हिसाबले त्यति गाह्रो त छैन, तैपनि टाढो, अलिकति अभिन्तर नै पर्छ कि।
हजुर। त्यहाँ जम्मा हुँदा भेला हुँदा यहाँ आइपुग्दा 10 बज्छ होइन?
अब त्यही हो, एउटा त्यत्तिकै इन्डिभिजुअली आउँदै गरेर पनि भएन, त्यसले गर्दाखेरि एउटा नियमित प्रक्रियामा आउँदा ओर्दा त्यही हो। कहिलेकाहीँ नजिकमा भएको बेला धेरै पनि गरिन्छ, टाढोमा हुँदा अलिकति त्यस्तै हो, अवस्थाहरू हेर्नु पर्यो।
धेरै काम हुन्छ होइन? त्यस्तै हो। एकदमै दाजु, धन्यवाद दाजु, Thank you.
हस्।
के छ अब हाम्रो मेयर साहबले पार्टी खोल्ने घोषणा गरिसक्नुभयो, तपाईँहरूको आन्तरिक छलफल पनि भएकै होला, सुनेकै होला।
लगभग हो भइरहेछ,
अब एउटा कुरा भन्नु पर्यो, धरानका आम जनता बुझ्न चाहन्छ, मेयर साहब चाहिँ सङ्घीय राजनीतिमा जानुहुन्छ होइन?
हजुर, सम्भावना देखिन्छ अहिले
सम्भावना 80% नागिसक्यो भनेको डिस्टिङसन भइसक्यो होइन लगभग।
लगभग
भने धरानको लागि वैकल्पिक कुराहरूमा तपाईँको छलफल के भएको छ? धरानमा हिजो पनि चाहिँ गोर्खा चौतारीको नम्बरे हटमा कुरा हुँदै थियो, मेयर साहब चाहिँ एकपल्ट यहाँ रहनै पर्छ, धरानमा उठ्नै पर्छ, एकपल्ट बाँकी रहेका अधुरो कामहरू पुरा गरेर मात्रै जानुपर्छ भन्ने कुरा पनि आएको थियो।
हो।
यथार्थ वास्तवमा कुरा धेरै आउँछन्, के छ त विचार? वैकल्पिक रूपमा मेयर साम्बाङको ठाउँमा धरानमा को आउँदै हुनुहुन्छ?
होइन, अब तपाईँले भने जस्तो अधिकांश अब धराने जनताहरूको मात्रै नभएर धरानदेखि बाहिरका जो चाहिँ हाम्रो समर्थकहरू हुन्छ उहाँहरूले पनि अझै एक कार्यकाल चाहिँ नगरमै बसेर नगरका कार्य गरिदिए हुन्थ्यो होइन। अझै कति पनि पेन्डिङका काम जस्तै अब हाम्रो कोसीको पानी ल्याउने प्रोजेक्टहरू पनि सुरुवात भएको छैन, डिपिआरहरू बनिसकेको छ, यी कुराहरू पनि सकिने थियो भन्ने कुराहरू पनि छ। अझै बाँकी रहेका कामहरू सम्पन्न गरेर चाहिँ माथि जाँदा हुन्थ्यो भन्ने छ। तर अब लगभग लगभग हाम्रो मेयर साहबको मनासाय चाहिँ अब अलिकति माथिल्लो केन्द्रीय स्तरबाट नै देशको तपाईँको समग्र विकास र यो समृद्धिको लागि चाहिँ आफैले नै गर्नुपर्छ होइन। अब धेरै वर्ष हेरियो, विगत लामो समयदेखि विभिन्न राजनीतिक दलहरूले चलाएको देश हेरियो, त्यहीबाट पनि केही अब विकल्प ननिक्लेपछि चाहिँ आफै नै त्यो ठाउँमा गएर चाहिँ त्यसलाई चाहिँ सुधार्नुपर्छ भनिरहँदाखेरि धरानमा पनि यसको विकल्प स्वरूप चाहिँ केही साथीभाइहरू तयारी भइराख्नु भएको छ होइन। त्यसलाई अब पछि समयको माग अनुसार पक्कै पनि यो हामी अगाडि ल्याउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ धैर्य धारणा गरिदिनको लागि पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु म।
विकल्पमा 4-5 जना मान्छेहरूको नाम सुनिरहेको छु, मैले नाम लिँदा मिल्छ
अब तपाईँले लिनुभएको नाम पर्न सक्छ या सक्दैन त्यो भविष्यले बताउने नै छ, लिन सक्नु पनि छ त्यो तपाईँको इच्छामा म
भने चाहिँ आन्तरिक छलफल भइसकेको छैन, चाहिँ कसलाई को बढ्ने के गर्ने भन्ने कुरा
ठ्याक्कै होइन। हामीसँग विकल्पमा साथीभाइहरू हुनुहुन्छ, तर ठ्याक्कै यही व्यक्ति भनेर चाहिँ तोकिएको चाहिँ छैन त्यस्तो
भनेपछि पछि अर्कै मान्छे पनि आउन सक्ला। फेरि अहिले जति 5 जना 6 जना नाम आउँदैछ
होइन। तपाईँले देखेकै साथीभाइहरू पनि हुनसक्छ भोलिको दिनमा होइन।
उहाँहरू नभएर अर्कै पनि आउन सक्नुहुन्छ।
तपाईँले देखिरहनु भएको साथी जसले चाहिँ हिजोको लामो समयदेखि यो देश र जनताको लागि, धरान नगरवासीको लागि, हकहितको लागि काम गरिरहनु भएको वो साथीहरू पनि हुनुहुन्छ पक्कै पनि।
ठ्याक्कै पार्टीको सिद्धान्तहरू के के हुन्छन्?
पार्टीको सिद्धान्त त अब हाम्रो यो श्रमसँग जोडिने, श्रम नै अब अन्तिम विकल्प भन्ने छ, माटोसँग जोडेर काम गर्ने, प्रकृति संस्कृति प्रविधिलाई चाहिँ एउटा आधार बनाएर चाहिँ यो देश र विकास र समृद्धिको काम गर्ने भन्ने नै हो हाम्रो चाहिँ।
पार्टीको नाम चाहिँ के रहला?
ठ्याक्कै अहिले यही भन्न सकिँदैन, तर हामी सबै तयारी छ, प्रतीक्षा गर्नु होला तपाईँले यसको लागि चाहिँ सबै कुरा तयारी भइसक्यो, तपाईँको दर्ताको प्रक्रिया अगाडि बढेको छ, प्रति पार्टीको नामहरू, तपाईँको चुनाव चिन्हहरू सबै कुराहरू तयारी छ।
आकलन ए पार्टीको नाम सब भइसक्यो, दर्ता पुरा भइसक्यो,
जुन दिन दर्ता हाम्रो सम्पन्न भइन्छ त्यतिखेर पार्टीको हामी एकतालाई घोषणा गर्ने सबै कुराहरू, त्यसको लागि पनि तपाईँहरू प्रतीक्षा गर्नु र धैर्य धारणाको साथ बसिदिनु अनुरोध गर्न चाहन्छु म।
त्यो त अगाडि खुलाउनै मिल्दैन, मिल्दै मिल्दैन।
अहिले मिल्दै मिल्दैन, मिले पनि म भन्दिनँ भनेर लास्टमा क्या ठिक छ त, त्यस्तो छ, सबै कुरा तयारी छ
के छ अब? कतिपयले त यस्तो आकलन पनि गर्छन् नि त, फेरि जरै पनि लड्ने भयो रुख पनि लड्ने भयो भन्ने खालको कुरा पनि आएको छ नि।
होइन। त्यो अब मान्छेको बुझाइमा भर पर्छ है।
जरा र रुखै लड्यो भने त खतम भयो नि फेरि।
हामीले त काम गर्ने हो, जस्तै पनि हामीले पार्टी नै दर्ता गरे पनि काम गर्ने एउटा जनसमुदायकै पार्टी नै निर्माण गर्ने हो, त्यो चाहिँ प्रत्यक्ष रूपमा जोडेर काम गर्छ। भोलिको दिनमा केन्द्र स्तरको यिनीहरू राजनीति गर्नु गयो भने राजनीति त हामी यो कामको लागि देशको लागि नै गर्ने, कामै गरेर देखाउने हामी जहाँ पुगे पनि के। एउटा त्यो जुन चाहिँ विगतमा आएको ट्रेनलाई चाहिँ परिवर्तन गर्ने, जस्तै हिजोको दिनको अब ट्रेन तपाईँ हेर्नुहुन्छ भने एउटा सुटेड बुटेड भएर तपाईँको विधि विधान अनुसार काम त गर्नुपर्छ, तर कागजी रूपमा हुन्थ्यो भने तर हामी भोलि दिन माथि निकायमा पुग्दा पनि यसरी जनतासँग जोडेर श्रमलाई नै अगाडि बढाउने, अलिकति त्यो ट्रेन चाहिँ परिवर्तन गर्ने हो।
भनेपछि प्रत्यक्ष कार्यकारी प्रमुखको कुरा कल्पना छैन,
यो चाहिँ अब मेरो साहबको पहिलो एजेन्डामै रहन्छ लगभग लगभग यो पनि, किनभने सबैले मौका पाउनुपर्छ। काम गर्छु भनेर कति मान्छेहरू त्यतिकै बसेर, तर जसको लागि चाहिँ तपाईँको पार्टीमा आबद्ध हुने जुन चाहिँ एउटा छ नि ट्रेन्ड,
जसको लागि मैले मन्त्री हुनको लागि चुनाव लड्नु परेन मैले,
चुनाव त लड्नु पर्यो, तपाईँ प्रत्यक्ष एक्लै उठ्न सक्यो जनताले चाहिँ होइन।
होइन? अब प्रत्यक्ष कार्यकारी भइसकेपछि त त्यो भित्रको नर्म्समा त अहिले हुने केन्द्रीय सभाका सदस्यहरूले त मन्त्री हुन पाएन नि त, केन्द्रीय मन्त्री त।
तपाईँको त्यहाँ चाहिँ पायो, त्यो चाहिँ भएन, त्यो चाहिँ अवसर आयो, सबैले पायो।
अब मैले पनि मन्त्री हुन पाउने अवसर आयो, म मन्त्री हुन्छु भनेपछि
अनि तपाईँ उठ्नुभयो भने, इच्छा गर्नुभयो भने, तपाईँलाई जनताले रुचायो भने तपाईँ हुनुहुन्छ, अनि जनताले रुचायो भने अब
होइन उठ्नै परेन नि त्यहाँ त। अब प्रत्यक्ष कार्यकारी भएर गइसकेपछि त प्रत्यक्ष कार्यकारीले नै त त्यहाँ मन्त्रीमण्डल विस्तार गर्ने होला नि।
त्यो त तपाईँ पनि चुनिनु पर्यो, तपाईँले काम त गरेर देखाउनु पर्यो नि त। तपाईँले त्यति अनावश्यक रूपमा चुनेर लाने कुरा पनि भएन, मन्त्री बनाउने कुरा पनि त भएन।
त्यही त बा भइन्छ कि भन्ने नि आश नि,
हो, हुन सक्नुहुन्छ, किनभने थुप्रो पत्रकारिता गरेर पनि आउनुभएको छ साथीभाइहरू अझै पनि।
त्यो कुरा मैले गरेको होइन। म जस्ता मान्छेहरू पनि मन्त्री हुने भयो भन्न खोजेको।
होइन, सामान्य कमन मान्छेको लागि नै हो यो अवसर।
यो सिद्धान्त चाहिँ लाँदैछन् हर्क साम्पाङले।
यसको लागि चाहिँ अब लाने, यो चाहिँ ल्याउनुपर्छ, लागू गर्नुपर्छ भन्ने नै हो अहिले चाहिँ हाम्रो।
ल हस्, धन्यवाद प्रतिक्रियाको लागि।
हस् हस्, हुन्छ, हस्, thank you.
हस्, खोलामा आइसक्यो यताको।
सबै हामीभन्दा धेरै धेरै ट्यालेन्ट भएर चाहिँ अब निक्लिसकेका छन्। अब त्यस कारणले गर्दा हामी कुनै हालतमा पनि ढाँट्यौँ भने हामी जनतासँग चाहिँ भिजन, हामी जनतासँग भिज्न सक्ने रहन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई प्रष्ट थाहा भइसकेको छ।
तर तपाईँको टोलवासीले मान्य विजय कुमार राई, मान्य अशोक कुमार राईलाई जिताएर पठाउनु भयो, मत दिएर पठाउनु भयो सबै टोलवासी मिलेर। तर के के गर्नुभयो त्यहाँ चाहिँ अहिलेसम्म?
होइन, उहाँहरूले के गर्नुभयो भने
आश्वासन त दिनुभएछ, कालो पत्र बनाइदिन्छु ड्याङ ड्याङ ड्याङ, होइन?
हो मुखले त्यति भन्नुभयो। मैले चाहिँ अहिलेसम्म विजय दाईलाई पनि देखेको छुइनँ, अशोक दाईलाई नि देखिनँ। त्यो भोट मेरो सबै खेर गएछ। म चाहिँ एकदम अहिले पनि म चिन्ता लाग्छ, एमाले साथीहरूसँग कहिले काहीँ कुरा हुन्छ, तपाईँ चाहिँ भोट हाल्ने बेला चाहिँ तपाईँहरू पनि चाहिँ अब मैले चाहिँ अब भोट लाउने बेला चाहिँ तपाईँ नि आउनुहोस् है हामीपट्टि भनेर चाहिँ मेरै घरमा मिटिङ बसेर हरेक गरेर चाहिँ यताको भोटहरू सबै मिलाइदिनुहोस् है भनेर उहाँहरूले भन्नुभयो। भोट पनि पठायौँ, केही काम हुने भएछ है। पृथ्वी चोक र पुलसम्म यो रिसोर्ट रेलवेको ओह्रासम्म चाहिँ अब पिच सबै हुन्छ भनेर आश्वासन देखाउनु भयो। अहिले जब जनतालाई ढाँट्नु भएको छ त्यही ढाँटेको आज खानेपानीमा पनि उहाँहरू नै मन्त्री हुनुहुन्छ, यो ढाँटेको भनेर क्लियर हामीलाई थाहा भएको कारणले गर्दा उहाँहरूलाई विरोध गर्नुपर्ने कारण चाहिँ यो आएको
तपाईँले जिताएर पठाएको मान्य विजय कुमार राईले हिजो अस्ति ठ्याक्कै के भन्नुभएको छ? श्रमदान हो होइन, यो भ्रमदान हो भन्नुभएको छ होइन? मेयर हर्क साम्पाङले के को यो गर्छ, सबै माटो छातीभरि लुगाभरि डल्लेको हुन्छ भनेर भन्नुभएको छ क्या, कुनै कार्यक्रममा भन्नुभएको छ।
होइन। विजय दाले त मैले भने त तपाईँ विजय दाईहरू भनेको राजनीति गर्न बरु सन्यास लिएर बस्दा हुन्छ कि, किनभने उहाँहरूले राजनीति गर्न सक्ने खुबी होइन, त्यो मिल्दैन, उहाँहरूले मिल्दैन होइन।
त्यसरी भन्नु मिल्छ मान्यज्यूलाई? भोलि अप्ठ्यारो पार्ला नि तपाईँले फेरि।
कसरी अप्ठ्यारो भन्नु, तपाईँको बोल्नै पाइँदैन, बहुदल भन्ने बोल्न पाइँदैन भने राजा आउँदा भयो त, निर्दल व्यवस्था आउँदा भयो त, बहुदलले तपाईँको चाहिँ जनता उठ्छ त, भोलि विरुद्धमा उठ्छ नि त, के हुन्छ गरेर के हुन्छ?
त्यो त भइरहेको छ नि त धरानमा, छैन?
भोलि 2 जना लाला 5 जना लाला तपाईँको चाहिँ देशव्यापी एउटा उत्रिरहेको छ, के हुन्छ? आज तपाईँको चाहिँ श्रमदानमा कति मान्छेहरू उठिरहेको छ हेर्नु न।
तपाईँहरूकै टिमले इलाकाको गेट हल्लाउँदा 19 दिन हिरासत बस्नु पर्यो।
होइन,
कुनै दलका साथीहरूले नगरपालिकाको गेट भत्काउँदा केही पनि भएन, पक्राउ भएको छैन।
हो प्रश्न यहाँ देखियो त। यही कुराले गर्दा विकास किन नभएको रहेछ भनेर कुरा त क्लियर हुनुभयो नि। तपाईँको जति गेट हल्लायो, जति तर्साउन खोजाएर, तपाईँको जति तपाईँ श्रमदानमा चाहिँ तपाईँ हिँड्ने मान्छेहरूलाई तर्साउन खोजेर तपाईँको उहाँहरूले यो चाहिँ श्रमदानलाई चाहिँ पुरै लेस बनाउने कोसिस गर्नुभएको। अब यो चाहिँ झन् चाहिँ अब बढेर गयो। अहिले त उहाँहरू त के जो बोलो हेर्नु त वानमारै अँधेरो भएर अब यसलाई बोल्नुभन्दा हामीले काम गर्न पनि सक्यौँ, यसले काम उछिन्याएर खानेपानी खुवायो, अब हरेक कुरामा ऊ अगाडि बढ्यो। अब यहाँ त कुनै हामीले जति बोले पनि केही हुँदैन। अब बरु नमस्ते गरेर हर्क साम्पाङसँगै नमस्ते हात मिलाएर हिँड्नुपर्छ भन्ने अवस्थामा उहाँहरू पुग्नु भएको छ। हामीलाई क्लियर थाहा छ, सबैलाई थाहा भइसकेको छ। उहाँहरू भनेको हात मिलाउन मात्र बाँकी छ। अब हामी सक्दैनौँ, हर्क पथमा हामी हिँड्यौँ भने हामी चाहिँ जिरो गयौँ भन्ने कुरा चाहिँ क्लियर भइसकेर अब सबै।
तपाईँ हर्कपत भन्नुहुन्छ, तर आरोप के लाग्छ भने मान्यज्यूले होइन, प्रदेश मान्यज्यूले के आरोप लाउनु भएको छ भने माटो चाहिँ जिउमा दल्नुहुन्छ, यो सत्य कुरा के हो, चुर कुरा के हो यसको चाहिँ?
हजुर हजुर, होइन होइन, उहाँ त होइन, यो काम गर्दाखेरि हाम्रो माटो दलियो त। त्यसो भने के उहाँ चाहिँ तपाईँको चाहिँ सोटको कोट लाएर चाहिँ यहाँ चस्मा पुरै चस्मा लाएर है ढुट गरेर चाहिँ यहाँ चाहिँ मान्छे लाएर काम गर्नुपर्ने हो त। त्यसो भने उहाँले काम गर्ने शैलीमै हुनुहुँदैन, काम गर्नेलाई नि विरोध गर्ने, आफू पनि गर्नु नसक्ने त्यस्ता मान्छेको त कुरै नगरौँ न। उहाँहरू पछि परिसक्नु भएको छ, किन धेर कुरा गर्नु। अब भनेको चाहिँ उहाँहरू सचिनु सचिनु भन्दा भन्दैन अब अबर भइसक्यो। अब लगभग लगभग एक डेढ महिना एक डेढ वर्ष छ। त्यस कारणले गर्दाखेरि उहाँहरू सोचिनु भएन भने चाहिँ लगभग लगभग खरानी नै हो, देशव्यापीबाट खरानी हुने अवस्था छ। अब उहाँहरूले के गर्नुहुन्छ भने गठबन्धन सरकार ल्याउने, मिलिजुली खाने, अनि कुन दिन अब तपाईँको जनताहरू ओर्लिन्छ, अनि त्यहाँबाट गेट सेट होइन तपाईँको चाहिँ अफिस अफिस त्यतिर ध्वंस मना जनताले बनाउन थाल्छन्, अनि मात्रै उहाँहरूले थाहा पाउनुहुन्छ मिलिजुलीको सरकार तपाईँको अब फेरि पनि उनीहरू 84मा नि मिलिजुली नै उठ्ने हो। एमालेको चाहिँ राम्रो पकड छ भने काङ्ग्रेसले सघाइदिने, अनि त्यहाँबाट माओवादीको चाहिँ अब राम्रो पकड छ भने एमाले सघाइदिने, काङ्ग्रेसलाई चाहिँ राम्रो पकड छ भने एमाले सघाइदिने, यस्तै खालका यिनीहरूको कामहरू अगाडि बढेको छ। जनता भनेको उहाँहरूको पक्षमा छैन, सन्तुष्टि छैन भनेपछि अब किल्लर किल्लर सबैले बुझिसकेको छ। उहाँ सचिनुपर्छ, सचिने ठाउँ हामीले देखेका छैनौँ। उहाँहरू अब लागेको बानी कसरी सचिनुहुन्छ? उहाँहरू भनेको कमिसनमा कुद्नुहुन्छ, अब हामी भनेको चाहिँ श्रमदानमा कुदेर चाहिँ अब देश खाल्टो भइसक्यो, तपाईँको चाहिँ पुरै चाहिँ जाकिसक्यो भड्खालामा, तपाईँको चाहिँ पैसा सबै ऋणै ऋण भइसक्यो भनेर हामी चाहिँ त्यता कुद्न थाल्यौँ। उहाँहरू चाहिँ तपाईँ कताबाट हुन्छ मिली मिली चाहिँ अब मर्काउने खालको काम गर्नुभएको छ। अब जनता टेर्नेवाला छैन।
अब 84मा श्रमदाताहरूको भूमिका के रहन्छ त?
हामी त सिधै भन्छ होइन, उहाँहरू मिले पनि धर होइन।
उहाँहरू त मिलिजुली उठ्नुहुन्छ, पक्कै पनि जित्ने गरी उठ्नुहुन्छ। तपाईँले पनि पार्टी खोल्दै हुनुहुन्छ, श्रमदाताहरूको भूमिका के रहन्छ?
यहाँ सुन्नु न, हामीले हाम्रो के छ भने श्रमदानको भूमिका चाहिँ के छ भने हाम्रो जनताको चाहिँ भने पार्टी खोल्दा पनि हामीले अब एउटा राय हुन्छ, त्यो रायमा अब चल्ने तपाईँको चाहिँ एउटा सिस्टमै नै कस्तो भने तपाईँको सुन्दा पनि नि भोट दिउँ दिउँ भन्ने खालको चाहिँ एउटा पार्टी बन्छ।
श्रमदाताहरूको
त्यतिखेर भनेको चाहिँ तपाईँको धरान त अब लगभग सबै मिले पनि हामी 10वटै मिल्नुहोस्, केही टेन्सन छैन, हामी त्यसै हामी अगाडि बढिसक्यौँ, हामी जित्छौँ भनेर हामी लागिसकेका छौँ। त्यस कारणले गर्दा अरू पनि देशभरि अब सबै लाग्नुपर्छ भन्ने चाहिँ भनाइ छ। र हामी त्यो पार्टी भनेको चाहिँ यस्तो विज्ञ पार्टी हुन्छ, त्यो पार्टीले चाहिँ भनेको तपाईँको चाहिँ एमालेका मान्छे काङ्ग्रेसका मान्छेले भोट दिएको हो नि त धरानमा पनि हो, त्यस्ता मान्छेहरू सबैको मनै घुराउने खालको चाहिँ सबै पार्टीहरूको मन घुराउने खालको पार्टी बन्छ। त्यतिखेर भनेको तपाईँको जनताले चाहिँ त्यतिखेर चाहिँ एउटा चाहिँ यो हाम्रो पार्टीबाट चाहिँ केही न केही धेरै सङ्ख्या चाहिँ सिट अगाडि बढाउँछ भन्ने चाहिँ हाम्रो भनाइ छ।
यता कतै सुनिन्छ क्या, चोकतिर कतै बस्दाखेरि सुनिन्छ मेयर हर्क साम्पाङ एक कार्यकाल अझै पनि धरानमा हुनुपर्छ, नगर प्रमुखको हिसाबमा रहनुपर्छ भन्ने खालको छ।
हजुर,
तर फेरि पार्टी खोल्दै हुनुहुन्छ भन्ने कुरा छ होइन? के छ अब यसमा तपाईँहरूको विचार?
होइन यस्तो छ, यस्तो हो, हामी चाहिँ उहाँहरू गेम खेल्नु भन्नुहुन्छ होला कि, तर यो श्रमदान चाहिँ गर्ने मान्छेहरू झन् ठुलो गेम खेल्न सक्ने खोबीका छन्। हेर्नुहोस्, यहाँ भनेको यो श्रमदानमा हिँड्ने मान्छे 20 30 जना 50 जना एकजना मान्छेले तपाईँको घुराउन सक्ने एकजना व्यक्तिहरू छन्। यहाँ प्रत्येक व्यक्तिले 50 जना चाहिँ मतहरू सङ्कलन गर्न सक्ने मान्छेहरू यहाँ छन्। भनेपछि उहाँहरूको त अहिले त्यो छैन नि त। मान्छेले कल कल तपाईँको चाहिँ अब कोही कोका खाने पानी हामीले आज पाइप पुरिराखेका छौँ, तपाईँको यो पानी त जनता तपाईँको चाहिँ धेरै जनताहरूले पानी खाएको छ नि धरानमा। अब त्यो चाहिँ खाएकोलाई खाएको भन्नुपर्ने कुरा उहाँले भन्नु हुँदैन। उहाँहरू जहिले मुख पट्याउनुहुन्छ, कामै गरेन भन्नुहुन्छ, श्रमदानै यो भएन भन्नुहुन्छ। यो चाहिँ के भएको त? यो मान्छेले आउँदा चाहिँ यो पैसा कहाँबाट चाहिँ ल्याएर पुर्ने त भन्नु त? यो कोका यो पानी ल्याउँदा त पैसै तिर्नु पर्ला त।
हो,
आज त जनताले त लो यहाँ चाहिँ 8 घन्टा काम गरेर तपाईँ एक साग भात खाछ। अहिले बिहान यो 8 घन्टा हामीले चाहिँ अब तपाईँको दिएका छौँ, यहाँ चाहिँ श्रमदानलाई चाहिँ अब सबै यहाँ चाहिँ कुदिएका छौँ, एक छाक भात खाएर गरेको छ 8 घन्टामा।
आफ्नो आफ्नो खाछ।
त्यसो भन्छ सरकारी बजेटमा हामीले चाहिँ यहाँ के चाहिँ गरेको छ त भने त्यस कारणले गर्दाखेरि अब भनेको चाहिँ पार्टीहरू सचिएन भने तपाईँको अवस्था छैन भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ छ।
सरकारी बजेट एक रुपियाँ छैन होइन?
र सचिनुपर्छ सचिनुपर्छ भन्दा भन्दै धेरै कमजोरमा गइसक्नुभयो उहाँहरू, अब पछि परिणाम देख्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ हुन्छ, हस्, समय र जानकारीको लागि हस् हस्।
हवस्, धन्यवाद, नमस्कार, धन्यवाद।
अब चाहिँ राम्रो घाँस काट्नु खरा लाग्छ नि डर अल्लाह रे मनको निकान्सी हुँदैन।
हो ल दामी भयो। अब यसो गर्ने पर्खा लाउने चिटिकै पारेर हुन्छ। ल काम गरिरहँ है, काम गरिरहँ। ल रातो कमिला निस्केको।
त्यहाँ माथि फाल्ने हो क्या, माटो मासतिर फाल्ने है, भरे ऊ हुन्छ क्या, पुर्नलाई गाह्रो हुन्छ नि। माटो उतै गइहाल्छ।